दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। स्वर्गीय उज्जवल थापालाई सम्झिँदै तोसीमा कार्कीले भनिन्, वैकल्पिक क्रान्तिका पिता उहाँ सिंहदरबार पस्ने भिड रोक्न पटक पटक प्रयास भएको थियो, सेनाको भनाई। ओलीको प्रश्न, सब्जीबारीमा त ठिकै हो, सिंहदरबारमा पनि मुख फ्याचा। रासोपासँगको एकतापछि समीक्षा बास्कोट बिलाउन होइन मिलाउन आएका हुँ भन्दै अन्तत वैकल्पिक साझा पार्टी पनि रासोपामा समावेश भएपछि रासोपा अब हुन सक्छ निकै वैकल्पिक शक्ति। सिंहदरबारका मुख्यका लागि केपी शर्मा ओलीको यस्तो घोषणा। राष्ट्र बचाउन जनताको राष्ट्रिय एकता आवश्यक भएको प्रचण्डको भनाई। मसँगको रिस संविधान र देशमाथि नपोखौँ एमाले अध्यक्ष केपी शर्मा ओली। रासोपा र विवेकशील साझा बीच पार्टी एकता 5 बुँदे सहमतिमा हस्ताक्षर। रासोपा र उज्यालो नेपाल पार्टीको एकता किन टर्यो र कसले अर्घेल्यो, यसबारेमा पनि विशेष अपडेट। कार्कीको कर्म जसको बलमा प्रधानमन्त्री बनेन् उनीमाथि पर्दैछन् भारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक गम्भीर राष्ट्रिय सङ्कटमा रहेकाले त्यसबाट मुक्त गर्नुपर्ने बताएका छन्। पोखरा चिप्ले ढुङ्गामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकाले सम्पूर्ण देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुनु आवश्यक भएको उनको भनाइ छ। प्रचण्डले एमाले र काङ्ग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै काङ्ग्रेस एमालेका कारण राष्ट्र सङ्कटमा फसेको आरोप लगाएका छन्। हामीले राष्ट्र झन्डै धरापमा पुगेको देख्यौं। सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध लड्न खोज्यौं, तर सरकारबाट हटाइयो। भ्रष्टाचार विरुद्ध लड्न पनि दिएन। हामीलाई भ्रष्टाचार र राष्ट्रिय स्वाधीनताका लागि लड्न शक्ति पुगेन, उनले आक्रोश भाषामा भनेका छन्। आफूले काम गर्न चाहँदा चाहँदै पनि आफूलाई सरकारबाट हटाइएको उनको भनाइ छ। त्यसगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच आज पार्टी एकता भएको छ, जसले गर्दा रासोपामा यतिखेर धेरै ठुलो खुसियाली आएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीकी रासोपा पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएपछि नेताहरू उत्साहित बनेका छन्। अहिले घोषणा कार्यक्रम राष्ट्रिय सभागृहमा चलिरहेको छ। घोषणा कार्यक्रममा बोल्दै रासोपा नेत्री तोसीमा कार्कीले विवेकशीलका संस्थापक उज्जवल थापालाई सम्झिएकी छन्। उनले थापालाई वैकल्पिक राजनीतिक शक्तिका पिता सम्बोधन गरिन्। पुराना पार्टीबाट अब यो देशको निकास सम्भव नरहेको र नयाँ वैकल्पिक शक्तिहरू मिल्नै पर्नेमा उनले जोड दिएका छन्। दायित्व पाएको सपनाको र सुरु गर्नुभएको सुसंस्कृति क्रान्तिले आज देशलाई नयाँ कोल्टे फेर्न सङ्घारमा पुर्याएको छ। अब सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई नयाँ ध्रुवीकरणका लागि रासोपाले सहकार्यको हात अगाडि बढाइसकेको छ। रासोपाको खुल्ला आकाशमा यहाँहरूलाई स्वागत छ, कार्कीले भनेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। रासोपा र उज्यालो नेपालको पार्टी एकताको सम्भावना टरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच एकता प्रयास असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागिरहेका थिए। रासोपा उच्च स्रोतले एकता प्रयास टरेको र अब चुनावी तालमेल हुन सक्ने जानकारी गराएको छ। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको रासोपा स्रोतले दावी गरेको छ। कुलमान घिसिङलाई उपसभापति दिन पहिलेबाट तयार थियौं, तर उहाँहरूबाट केही समयका लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताका नाममा पार्टी बुझाउन हामी तयार भएनौँ, रासोपा स्रोतले भनेको छ। यता उज्यालो नेपालका एक नेताका अनुसार योभन्दा फरक दावी गरेका छन्। उनको भनाइ अनुसार रवि लामिछानेलाई सभापति मानेर पार्टी एकता गर्न कुलमान घिसिङ तयार थिए। ती नेताका अनुसार कुलमानजी हदैसम्म लचक हुनुभएको हो। रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बन्न तयार हुनुभएको थियो। रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासोपाकै थुप्रै साथीहरू पनि तयार हुनुभएको थियो। तर सहमति नजिक पुगेर पनि रासोपाभित्रबाट बेथुल्ने काम भएको छ। रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले एकता गर्न नचाहेको ती नेताले गम्भीर आरोप लगाएका छन्। एकता गर्दा कुलमान हाबी हुने र आफू ओझेलमा पर्ने चिन्ताले गर्दा उनले सहमति अड्काएको आरोप लगाइएको छ। एकताका लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी निर्वाचनमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने रवि लामिछानेको धारणा हामीले पाएका थियौँ। तर डिपी अर्यालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ नयाँ कुराहरू ल्याएर एकताको वातावरण भाँडेको हाम्रो बुझाइ घन्टी चुनाव चिन्ह लिएर लड्न पनि कुलमान घिसिङ तयार थिए। पार्टीको नामाकरण चाहिँ उज्यालो पनि कतै मिसाउन पाए हुन्थ्यो भन्ने कुलमान घिसिङको जोड थियो। रासोपाले उपसभापति डासडी वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै कुलमान घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए। तर कुलमान घिसिङले पार्टीको बागडोर नै खोजेपछि सहमति जुट्न नसकेको रासोपाका एक पदाधिकारीले जनाएका छन्। चुनावसम्मका लागि भए पनि पार्टीको कमान्ड कुलमान घिसिङले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसमा सहमति जुट्न सकेन, तर चुनावमा मिलेर अगाडि बढ्न हामी सहमत छौँ। सम्भवतः चुनावी तालमेल हुनेछ, जसले गर्दा पनि सम्बन्ध नै टुटेको भन्न मिल्दैन। केही कुरामा मतभेदका कारण तत्काल भने पार्टी एकता हुन नसकेको रासोपा स्रोतले जनाएको छ। साथै त भने नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरेका छन्। आज आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष ओलीले यस्तो आग्रह गरेका हुन्। उनले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने बताए। असंवैधानिक ढंगले विघटित प्रतिनिधि सभा संसद पुनर्स्थापना हुनु आवश्यक रहेको उनको भनाइ छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ भन्ने गरिएको छ। अध्यक्ष ओलीले बर्बाद हुन्छ भनेर संसद विघटन गरेको हो भन्दै प्रश्न समेत गरेका छन्। अनि निर्वाचित मुख्याचाहरू सब्जी बारीमा त ठिकै हो, सिंहदरबारमा मुख्याचा यो मिल्छ? मुख्याचा निर्वाचित हुँदैन कहिले पनि। मुख्याचा कसैले राखिदिने हो? सिंहदरबार मुख्याचा कसैले लगेर किलोमा गाडिदिने ठाउँ होइन। जनताबाट लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ त्यो बस्ने ठाउँ हो। लोकतन्त्र भनेको नराम्रो कुरा हो। नेकपा एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्र देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठेको होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासनमाथि लगेर, देशको सार्वभौम सत्तामाथि लगेर नपोखौँ बिन्ती छ। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिवार्चित मुख्याचाहरू तरकारी बारेमा नै ठिक रहेको टिप्पणी गरेका छन्। सिंहदरबार कसैले लगेर किलोमा राखिदिने मुख्याचाको लागि नभएको उनको टिप्पणी छ। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। गलत सिफारिसमा असंवैधानिक ढङ्गले विघटित संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ रे, के बर्बाद हुन्छ भनेर संसद विघटन गरेको त? संसदीय प्रणाली आउन नदिने, यो देशमा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने, यो कस्तो विडम्बना, यो कस्तो लोकतान्त्रिक गणतन्त्र भन्दै उनले आक्रोश पोखेका छन्, जसले गर्दा सुशीला कार्कीलाई निकै दबाव महसुस भएको हुन सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा सिंहदरबार प्रवेश गर्न खोज्ने भिडलाई रोक्न पटक पटक प्रयास गरेको दावी गरेको छ। जङ्गे अड्डाले त्यस क्रममा 46 राउन्ड हवाई फायर गरिएको र दुई पटक मूल गेटबाट भित्र छिरेको उत्तेजक हुललाई भौतिक रूपमै रोकेको दावी गरेको छ। नेपाली सेनाको पराड विभागले सिंहदरबार प्रवेश गर्न खोज्ने भिड रोक्न पटक पटक प्रयास भएको र अन्तिममा केही सिप नलागेपछि सेना पछाडि हटेको दावी गरेको हो। पराड विभाग नेपाली सेनाको कानुनी प्रतिरक्षा गर्ने विभाग हो र सैनिक कारबाहीका कानुनी विषयवस्तु समेत उसले सम्बोधन गर्छ। नेपाली सेना विरुद्धको रिट निवेदनमा प्रधान सेनापति अशोक राज सिगदेलको तर्फबाट विभागले सर्वोच्च अदालतमा जवाब पठाएको छ। जेनजी आन्दोलनको पहिलो दिन सुरक्षाकर्मीको दमनपछि भोलिपल्ट व्यापक आगजनी र लुटपाट भएको थियो। त्यस क्रममा सर्वोच्च अदालत सिंहदरबार बानेश्वरको संसद भवन, राष्ट्रपति निवास समेत जलेका थिए। त्यतिबेला सिंहदरबारकै सुरक्षाका लागि गढ खटा खडा गरेर बसेको नेपाली सेना किन विध्वंसात्मक समूहलाई रोक्न प्रयास गरेन र पछि हट्यो भन्ने प्रश्न उठेको थियो। अर्घाखाँचीका मकबुल मियाले नेपाली सेनाले राज्यका महत्त्वपूर्ण अङ्गहरूको भौतिक संरचनाको सुरक्षा गर्नुपर्नेमा नगरेको भनी प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। त्यही मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै नेपाली सेनाको पराड विभागका उपरथी जीवन प्रसाद दाहालले जवाफमा भनेका छन्, 46 राउन्ड हवाई फायर र दुई पटक मूल गेटबाट सिंहदरबार छिरेको उत्तेजित हुललाई भौतिक रूपमै धकेलेर सम्झाएर बाहिर पठाइएको थियो। मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण हुने भन्दै नेपाली सेनाले त्यसपछि चारैतिरबाट ठूलो भिड सिंहदरबारतिर अगाडि बढेकाले आफूले स्वयंता अपनाएको दावी गरेको छ। नेपाली सेनाले लिखित जवाफमा भनेको छ, ठूलो संख्यामा चारैतिरबाट हुल आक्रोशित हुँदै सिंहदरबार प्रवेश गरेपछि ठूलो मानवीय क्षति बाहेक भिड नरोकिने प्रश्न भएपछि समग्र घटनाक्रमहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको बताइएको छ।